नेता मात्रै होइन, नेता, जनता, गृहस्थी, जोगी, सन्यासी सबैको छैन, आफ्नो नैतिकतामा कोही पनि छैन, आदर्शमा कोही पनि छैन। त्यसो भएर यो कलियुगको प्रभाव हो बाबु। भारतसँग घुँडा नटेकेर आफ्नो स्वाभिमानमा अडिएको नेता हामी लेम्यानको दृष्टिले हेर्दाखेरि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली। वादका विवादहरू विवादका वाद बनाउँछ, आफूले केही कुरो गरेको छ भने यो त विधि सम्मत, अर्काले गरेको छ भने त्यो विधि सम्मत होइन भन्ने। केपी शर्मा ओली अहिलेको पटकमा प्रधानमन्त्री भएपछि भारत गयो त, भारतको प्रधानमन्त्री मोदी यहाँ आए न फकाउन आएको कि मान्न आएको त्यो कुरो उहाँहरूले जान्ने, तर रेकर्ड त ब्रेक भयो नि त। विश्वेश्वर प्रसाद कोइराला महामानव भन्छन्, समाजवादी नेता विश्वेश्वर प्रसाद कोइरालाले के भनेको छ? Nepal is not a nation, it is a administrative zone of India भनेको छ। तपाईँलाई थाहा छ? जङ्गबहादुरले बनाएको जङ्गे पिलर, अहिले जङ्गे पिलर आज एउटा हराउँछ, भोलि पर्सि एउटा हराउँछ, पर्सि एउटा हराउँछ, कहाँ हराउँछ कहाँ हराउँछ। नेपाल निरीह भएर जङ्गे पिलर ऊ वहाँ छ भन्छ, त्यहाँको त्यहाँ थियो भन्छ स्थानीय जनता, अहिले यता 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 वर वर भन्छ सारेको छ। जङ्गे पिलर त्यहाँ छ कसरी थाहा पाउने त भनेको आकाशको तारा हेरेर। तारा पोखराका गुरुङ मगर अहिले बहिष्कार गरे नि त, किन उनीहरू तमु गण्डकी यो 4 नम्बर प्रदेशको नाम तमुवान राख्नुपर्छ, कोही मगरात राख्नुपर्छ, कोही तमुवान मगरात राख्नुपर्छ भने मैले गण्डकी राख्नुपर्छ साझा नाम भने। अहिले त नेपालमा त प्रोफाइलै छैन। मैले के भने 1 नम्बर प्रदेशको नाम सगरमाथा राख्ने हो
त्यसो भने भारत चाहिँ नेपालमा चाहिँ धार्मिक युद्ध र नै जातीय युद्ध गराउन चाहिरहेको अवस्था छ।
भने धार्मिक युद्ध जसरी हुन्छ नेपालमा अस्थिरता कायम होस्। अनि भारतले नाकाबन्दी लगाइदियो 17 साल ल्याएपछि। अनि राजा महेन्द्रले रक्सौलमा गएर अनि भारततिर ठुल्ठुला माइक फर्काएर कस्तो भाषण गरे भने भारतले नेपालले नुन नदिएर के भयो त, हाम्रो घरमा भोटबाट नुन बोकेर ल्याएको ढाकर हाम्रो घरमा अझै पनि छ भनिदियो। त्यसको दुईवटा अर्थ लाग्छ। तमुवानको ऐतिहासिक किता कहाँ कहाँ थियो त? अहिले तमुवान राज्य राख्ने कोरेलादेखि नवल उहाँ चाहिँ सुस्तासम्म तमुवान त्यहाँ मिल्यो। कति मगर छन् त्यहाँ, थारू छन्, मधेसी छन्, नेवार छन् त्यहाँ, सबैले तमुवानभित्र राख्ने। जनजाति भने बुद्धि नभएको। तमुवान भनेपछि तमुवानको कमान्डर गुरुङ हुनुपर्छ नि त, बाहुन हुने हो र। अहिले नेपालले चिनलाई रिझाउन सकेका पनि छैन, नेपालको माया थाप्न सकेका पनि छैन।
दर्शकवृन्द नमस्कार, म दीपक गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ गोर्खा लाइभ टिभी। र विशेष गरी अहिले नेपालमा नैतिकताको प्रश्न यत्रतत्र सर्वत्र छाइरहेको छ। त्यसै गरी चाहिँ नेपालमा चाहिँ सङ्घीयताको चाहिँ एकदमै विरोध भइरहेको छ। सङ्घीयता किन चाहियो, धर्मनिरपेक्ष किन चाहियो भन्ने खालको कुराहरू आइरहेका छन्। हामी यिनै विषय साथै नेपाली राजनीतिको विषयमा कुराकानीका लागि हामीसँग हुनुहुन्छ डाक्टर जगमान गुरुङ हुनुहुन्छ। उहाँ चाहिँ संस्कृतविद हुनुहुन्छ, त्यसै गरी नेपाल प्रज्ञा प्रतिष्ठानका चाहिँ उपकुलपति पनि हुनुहुन्छ। आउनुहोस्, म उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। डाक्टर साहब, हजुरलाई स्वागत छ।
हस्, मेरो पनि
पछिल्लो अवस्थामा तपाईँ एउटा संस्कृतविद पनि हुनुहुन्छ, उपकुलपति पनि हुनुहुन्छ र विशेष गरी अहिले नेपाली समाजमा एउटा नैतिकताको प्रश्नहरू धेरै तेर्सिएको छ होइन। हामी संस्कृतिको बारेमा एकैछिनमा जानेछौँ। त्योभन्दा अगाडि चाहिँ अहिले यो नैतिक दायित्वबाट चाहिँ हामी नेपाली समाजहरू अलिकता टाढिँदै गयो कि, हाम्रा नेताहरू चाहिँ टाढिँदै गयो कि भन्ने खालको प्रश्नहरू चाहिँ उब्जिरहेको छ। यसमा के भन्नुहुन्छ तपाईँ?
नेता मात्रै होइन, सबै र नेपाली मात्रै होइन, विश्व नै अहिले चाहिँ नि आफ्नो आफ्नो मतलबमा लागेको छ। हाम्रो गाउँमा एउटा हस्तलिखित वंशावली छ। त्यो वंशावलीमा कलियुगको फल बताएको छ। जस्तो यतापट्टि अहिले चाहिँ हिन्दू अवधारणामा कलियुगीय प्रथम चरणे, द्वितीय चरणे, तृतीय चरणे, चतुर्थ चरणे भनेर भनेको छ। तर त्यसमा चाहिँ चरण भनेको छैन। पहिलो पाउ, दोस्रो पाउ, तेस्रो पाउ, चौथो पाउ भन्छ। चारै पाउको चाहिँ नाम राखेको छ। पहिलो पाउ चाहिँ रङ्ग पाउ, दोस्रो पाउ भङ्ग पाउ, अनि तेस्रो पाउ हरण पाउ, चौथो पाउ मरण पाउ अरे। र चाहिँ पहिलो रङ्ग पाउमा के गर्छ त? सबै मान्छे रसरङ्गमा लागेको हुन्छ।
लाज पनि हुँदैन, डर पनि हुँदैन, सबै चाहिँ रसरङ्गमा लागेको हुन्छ। रसरङ्गमा लागेपछि के हुन्छ भने वादका विवाद और विवादका वाद बनाउँते हैं भनेको छ। त्यहाँ हिन्दीमा पनि लेखेको छ, नेपालीमा पनि लेखेको छ। वादका विवाद, अर्काको हो कुरोलाई होइन कुरो बनाउने, आफ्नो होइन कुरोलाई हो कुरो बनाउने, वादका विवाद और विवादका वाद बनाउँते हैं भनेको छ। यो पहिलो, यो रङ्ग पाउ, सबै रसरङ्गमा लाग्ने। दोस्रो भङ्ग पाउ, त्यहाँ नीति नियम केही पनि हुँदैन। त्यसमा बाबै धुते पुताई, बाबाले पुताई भनेको छोराले धुत्ने, अनि पुताई धुते बाबै, छोराले चाहिँ नि बाबुलाई धुत्ने, गुरु धुते चेला, चेला धुते गुरु, गुरुले चाहिँ चेलालाई शिष्यलाई धुत्ने, शोषण गर्ने, चेलाले गुरुलाई शोषण गर्ने, अनि त्यस्तो हुन्छ। त्यसपछि यस माल मेरा भन्न नमिले, यो मेरो सामान हो भन्न नपाउने, लुटेर खाइहाल्ने। स्त्री मेरा भन्न नमिले, यो मेरो चाहिँ पत्नी हो भन्न नपाउने, पत्नी भन्न नपाउने भनेपछि हामीले व्याख्या के गर्न पर्यो त? श्रीमानलाई चाहिँ पातो फर्काएर टन्काएर बाँधेर श्रीमानकै आँखाको अगाडि चाहिँ श्रीमतीले बलात्कार गर्ने, स्त्री मेरा भन्न नमिले, यस माल मेरा भन्न नमिले, यस्तो हुन्छ भनेको छ। अनि 7 वर्षकी कन्या रजवती है रे, 7 वर्षमा रजवती हुन्छ। रजवती हुन्छ भन्नुको अर्थ यौन उच्छृङ्खलता, यौन उच्छृङ्खलता चाहिँ धेरै व्यापक हुन्छ भनेको छ रङ्गपाउ भङ्गपाउमा। अनि त्यसपछि हरण पाउ, हरण पाउमा के हुन्छ? सबै गङ्गाहरू सुक्छ, काली गण्डकी हरिश प्रमाणले रहनेछ। हरिश भनेको त हलोको डाँडो के, हरिश प्रमाणले रहनेछ। सबै पल बिउ भनेको अनाजको बिउ पाइँदैन, रुखको बोक्रामा झगडा हुन्छ, खान नपाएपछि रुखको बोक्रामा झगडा हुन्छ। यो चाहिँ नि हरण पाउ। अनि मरण पाउमा सबै जग्गा जमिन चाहिँ नि यसलाई पानीले डुबाउँछ, पानीले डुबाउँछ। अनि हिमालय मात्रै बाँकी रहन्छ, हिमालयले पानीले डुबाउन सक्दैन। अनि हिमालयमा पूर्वतिर एक मेहेर, मेहेर भनेको मधेसी भाषामा लोग्ने मान्छे, पश्चिम दिशामा मेहेरी, मेहेरी भनेको एउटा आइमाई रहन्छ, बाँकी रहन्छ। अनि त्यो दुइटाको जोरान हुन्छ, त्यसले सृष्टि गर्छ, अनि सत्ययुग लाग्छ भनेको छ। त्यही चाहिँ रङ्गपाउको प्रभाव हो अहिले। त्यस कारणले कुनै पनि आफ्नो आफ्नो आदर्श र मर्यादामा छैन। नेता मात्रै होइन, नेता, जनता, गृहस्थी, जोगी, सन्यासी सबैको चाहिँ आफ्नो नैतिकतामा कोही पनि छैन, आदर्शमा कोही पनि छैन। त्यसो भएर यो कलियुगको प्रभाव हो बाबु, यो
कलियुगको कारण चाहिँ आफू आफै चाहिँ हानाहान, आफै चाहिँ माथि जाउँ, आफै चाहिँ कुर्सीमा बसौँ भन्ने चाहिँ यही कलियुगको प्रभाव हो भन्ने हजुरको तात्पर्य।
कलियुगको प्रभाव। त्यसमा चाहिँ नि कवि शिरोमणि लेखनाथ पौड्यालले लेखेको छ नि त एउटा सत्य सन्देश। कलियुगमा के हुन्छ? मै खाउँ मै लाउँ सुख शैलबा मोज मै गरौँ, मै हाँसु मै नाचौँ अरू सब मरुन् दुर्बलहरू भनी धारा किट्ने मूर्ख सटदेखि अभयसँग हाँस्यो चिता मरी मरी भनेको छ नि। त्यही हो कुरो। वादका विवादहरू विवादका वाद बनाउँदै आफूले केही कुरो गरेको छ भने यो त विधि सम्मत, अर्काले गरेको छ भने त्यो विधि सम्मत होइन भन्ने। मैले अघि नै भने त वादका विवाद अरू विवादका वाद बनाउँथे हैं भनेको छ। अर्काको हो कुरोलाई पनि होइन कुरो बनाउने, आफ्नो होइन कुरोलाई हो कुरो बनाउने, लाज नमान्ने, शरम नमान्ने, डर नमान्ने, सबै रसरङ्गमा लाग्ने, यो कलियुगको प्रभाव।
अब अलिकता म थोरै मात्रै सोध्न चाहन्छु तपाईँलाई यो बारेमा, यही विषयमा रहेर चाहिँ आज सांसद बैठकहरू पनि बसिरहेको छ, त्यतापट्टि चाहिँ हामी धेरै जाँदैनौँ जान चाहिँ।
अनि राजनीतिको कुरा म जान्दिनँ, राजनीतिक कुरा नगर्ने। म राजनीतिक व्यक्ति होइन, म राजनीति जान्दिनँ, त्यही कारणले राजनीतिको कुरो उहाँहरूले जान्ने, म केही जान्दिनँ त्यो बारेमा। र चाहिँ जाने पनि राजनीतिक कुरो म गर्न चाहन्न, किनभने म राजनीतिक व्यक्ति होइन।
भनेपछि जुन पछिल्लो अवस्थामा चाहिँ एउटा विवादित विषय चाहिँ हाम्रो कला संस्कृतिको जगेर्ना गर्नुपर्छ, राष्ट्रपितालाई चाहिँ सम्मान गर्नुपर्छ भनिरहँदा चाहिँ जुन राष्ट्रपिता भनेर चिनिने पृथ्वीनारायण शाहको विषयमा एकदमै जब पृथ्वीनारायण शाहको चाहिँ जन्म जयन्ती हुन्छ त्यो बेलामा चाहिँ दुई पक्ष चाहिँ खडा भइरहेको अवस्था हुन्छ। त्यसलाई कसरी निहाल्नु भएको छ हजुरले? पृथ्वीनारायण शाह हाम्रा राष्ट्रपिता नै हुन् वा उहाँलाई चाहिँ कसरी चाहिँ टिप्पणी गर्नुहुन्छ तपाईँले?
अब त्यसमा चाहिँ नि एउटा कुरो के छ भने मनमुखी र गुरुमुखी भन्ने हुन्छ कि। मनमुखी भनेको आफ्नै मनमा उत्पन्न भएको विचार, गुरुमुखी भनेको अर्कैले लगाइदिएको कुरो, यसो भन्नु यसो भन्नु यसो भन्नु भन्ने। अब पृथ्वीनारायण शाहको कुरो म अब गोर्खाको नगरपालिकाको नाम पृथ्वीनारायण नगरपालिका भन्ने थियो, अहिले त पृथ्वीनारायण नगरपालिका त छैन। पृथ्वीनारायण शाहको शालिग पनि भत्काइदियो होइन। तर पछि अरूघाटको रामकुमार श्रेष्ठ होइन संस्कृति मन्त्री भएका थिए नि। त्यो रामकुमार श्रेष्ठ भनेको चाहिँ मान्छे कस्तो रहेछ भने कुनै बेला प्रचण्ड पनि त्यहाँ अरूघाटमा स्कुल पढाउन गएको रहेछ, अनि रामकुमार श्रेष्ठको घरमा बसेको रहेछ। त्यसो भएको हुनाले रामकुमार श्रेष्ठलाई यहाँ संस्कृति मन्त्री बनाइदियो, त गोर्खाको मान्छे। तर रामकुमार श्रेष्ठकै पालामा फेरि गोर्खामा पृथ्वीनारायण शाहको मूर्ति बनायो नि त। त माओवादी भूमिका हो। बन्दुक बोकेर लडेन रामकुमार श्रेष्ठले, तर प्रचण्डलाई आश्रय दिएको व्यक्ति, सायद दुई चार अक्षर पनि सिकायो होला, केही दुई चार पैसा दाम पनि दिएको होला। भनेपछि यो कुरा त गल्ती हो भन्ने महसुस भएर न रामकुमार श्रेष्ठको पालामा फेरि पृथ्वीनारायण शाहको मूर्ति शालिग राखे गोर्खामा भनेदेखि अब यो हाम्रो अहिले विश्व चाहिँ विखण्डनको दिशातिर धकेलिएको छ। र अहिले सिक्किम कुनै बेलाको स्वतन्त्र राष्ट्र थियो, अहिले स्वतन्त्र राष्ट्र छैन, भारतले खाइदियो। अब भुटान अधमरो भएको छ, भुटान अधमरो भएको छ। उसले भुटानले विदेशी मुलुकसँग सम्पर्क राख्न पर्यो भनेदेखि भारतको अनुमति चाहिन्छ। भुटानको परराष्ट्र नीति र सैन्य नीति भारतको अधीनमा छ। अनि त्यो स्वतन्त्र राष्ट्र भयो त भुटान आधामरो भएको छ। सिक्किमलाई त खाइदिइ नै हाल्यो भारतले। भुटान आधामरो छ, आधा छ। नेपाल एउटा स्वतन्त्र राष्ट्र हो। अब नेपाललाई पनि खान थालेको छ, कहिले के भन्छ कहिले के भन्छ कहिले के भन्छ, खान थालेको छ। तर पृथ्वीनारायण शाहको पालामा यो नेपाल 54 टुक्रामा विभाजित थियो। एउटा जिल्लाको एउटा राज्य, जस्तो गोर्खा एउटा राज्य, लमजुङ एउटा राज्य, कास्की एउटा राज्य, तनहुँ एउटा राज्य। तनहुँमा त अहिले चारवटा राज्य जोडिएको छ, तनहुँ, रिसिङ, घिरिङ, ढोर, डाँडै बिचको राज्य। त्यस्तो किसिमको 54 टुक्राको राज्यलाई त पृथ्वीनारायण शाहले अनि एकताको सूत्रमा बाँधे। तर फेरि यहाँ चाहिँ नि मान्छेले के भन्छन्, पृथ्वीनारायण शाहले 2200 2400ले जितेर नेपाल एकता गरेको भन्छ। होइन, 2200 भनेको कर्णाली प्रदेशको, 2400 भनेको गण्डकी प्रदेशको। पृथ्वीनारायण शाहको पालामा त चाहिँ 2200 2400 जितेको होइन, गोर्खादेखि पूर्वको अहिलेको काठमाडौँ अनि अब खम्बुवान, लिम्बुवान अथवा वल्लो किराँत, माझ किराँत, पल्लो किराँतलाई जितेको हो। त्यसपछि पृथ्वीनारायण शाहका शेखपछि उनका चाहिँ छोराबारी, उनका चाहिँ कान्छा छोरा बहादुर शाहको पालामा अनि अहिलेको महाकालीसम्मको चाहिँ राज्य अर्जेको हो र एक डल्लो बनायो। यदि पृथ्वीनारायण शाहले चाहिँ यसले एकता नगरेको भएदेखि त एक चुड्कीमा खाइदिन्थ्यो, अङ्ग्रेजले पनि खाइदिन्थ्यो। अङ्ग्रेज शक्तिसँग टक्कर लिन सक्ने पृथ्वीनारायण शाह मुसलमानी शक्तिलाई पनि टक्कर लिन सक्यो, परास्त गरिदिए नि त। मकवानपुरमा मुसलमान आयो, त्यसलाई पनि लखट्यो। सिन्धुलीगढीमा अङ्ग्रेज आयो, त्यसलाई पनि लखट्यो। अनि त्यसपछि फेरि मुसलमान र इसाईलाई लखटेर भएन, हिन्दू नागाहरूले पठाए यहाँ। नागा त जोगी, तर त्यसको कुम्लोभित्र त हात हतियार लुकाएर आएको रहेछ, त्यो पनि थाहा पायो पृथ्वीनारायण शाहले। उसको चाहिँ नि त्यो गुप्तचर कस्तो तगडा आएको रहेछ, उसलाई पनि सुताइदिए। हिन्दू भनेर हुन्छ, राष्ट्रमाथि चाहिँ आक्रमण गर्न आएपछि जोगी नै सोयो साँगातिर चाहिँ सुताइदिए। यसरी बचाएको पृथ्वीनारायण शाहले। त्यस कारणले त्यसमा बचाउने भने पृथ्वीनारायण शाहको त एउटा नेतृत्व मात्रै हो। जस्तो अब अहिले माओवादी कसरी सफल भए, माओवादी कसरी सफल भयो भने लड्ने त सबै रोल्पाका मगर मगर्नी होइन, रोल्पाका मगर मगर्नीहरूको रगतमाथि चढेर रोल्पाका मगर मगर्नीहरूको रगतमाथि टेकेर चाहिँ माओवादी अगाडि बढे,
देशको नेतृत्व गरे।
अगाडि बढ्यो। कहाँको नेतृत्व गर्ने? सबै भारी बोक्ने, लड्ने, मर्यो, त्यसैको रगतमाथि टेकेर चाहिँ म अगाडि बढ्यो। त्यस्तै त्यही त भनेको त, त्यही त प्रचण्डको कुरा त गर्दैछु म।
प्रचण्डले त गरे नि।
रोल्पाका मगर मगर्नीहरूको रगतमाथि टेकेर माओवादी अगाडि बढेको। तर अब सत्तामा गएपछि त्यहाँका कति एकल महिला छन्, अनाथ केटाकेटी छन्, तिनीहरूको आँसु पुस्न सके त? अझै गाधै लगाइरहेको छ त्यहाँ, अझै सिस्नै खाइरहेको छ, अझै गाईको मासु खाइरहेको छ। तिनीहरूको जीवन स्तर कहाँ पुग्यो अनि अरूको जीवन स्तर कहाँ पुग्यो? त्यस्तै पृथ्वीनारायण शाहको पालामा नेतृत्व मात्रै पृथ्वीनारायण शाहको, लड्ने त सबै मगर र गुरुङ हो, लड्ने त सबै मगर र गुरुङ हो। र गुरुङ र मगरको बुई चढेर पृथ्वीनारायण शाह भएको हो, त्यसरी बुझ्नुपर्छ। र त्यतिखेर के कमान्ड पनि थियो, के कमान्ड पनि थियो गोर्खाको। तपाईँ गोर्खाको मान्छे, झाँगल गुरुङ गोर्खाको वीर। झाँगल गुरुङ भनेको कस्तो भने तल्लो पामको, पाम भन्ने त थाहा छ नि होइन, तल्लो पाम उपल्लो पाम, तल्लो पामको झाँगल गुरुङ। अब त्यस्ता थिए।
पृथ्वीनारायण शाहले चाहिँ सँग चाहिँ लडाइँ गर्न चाहिँ हिँड्थे।
लडाइँ गर्न हिँडेको होइन, ऊ चाहिँ कस्तो भयो भन्दाखेरि पृथ्वीनारायण शाहको माथि एउटा षड्यन्त्र भयो। षड्यन्त्र कसरी भयो भन्दाखेरि पृथ्वीनारायण शाह यो काठमाडौँ भक्तपुर पाटनलाई चाहिँ कसरी जित्ने भन्ने योजनामा थियो। यहाँ चाहिँ परशुराम थापा छेत्री भन्ने थिए, उसले पृथ्वीनारायण शाहलाई आक्रमण गर्न आऊ, म तपाईँलाई चाहिँ सहयोग गर्छु भनेर चिठी पठाएको रहेछ। अनि पृथ्वीनारायण शाह यहाँ आएपछि उसले जयप्रकाश मल्ललाई काबु गर्ने भयो। जब पृथ्वीनारायण शाह अगाडि बढ्छ, 2200 2400 उठाएर चाहिँ गोर्खामा चाहिँ आक्रमण गरेर पृथ्वीनारायण शाहले ध्वस्त बनाएर यहाँको सर्वेसर्वा आफै हुने त्यस्तो षड्यन्त्र गरेर छ। अब षड्यन्त्र भनेको कस्तो भने कुनै काम सफल भयो भने त्यो अभियान हुन्छ, विफल भयो भने त्यो षड्यन्त्र हुन्छ। अनि त्यहाँबाट परशुराम थापाले आफ्नो भाइलाई 2200 2400 उठाएर गोर्खामाथि आक्रमण गर्नु भनेर पश्चिमतिर पठाएको रहेछ। पृथ्वीनारायण शाहले थाहा पाए अनि उसको चाहिँ स्पाई, गुप्तचर, इन्टेलिजेन्स कति तगडा, अनि कहाँ पुगेको छ त्यो? पोखरा पुगेको छ, पोखराको हटियामा पुगेको छ। त्यसलाई बैठाएर आउन कसले सक्छ? सेना लिएर जाने होइन, अब एक्लै सुटुक्क गएर त्यसलाई मारेर आउनु पर्यो। कुनै भारदारले पनि मैले सक्छु पनि भनेन, फलानाले सक्छ पनि भनेन। अनि पृथ्वीनारायण शाहले यो काम झाँगल गुरुङले सक्छ भनेर आफ्नो कम्मरको कोता खाना दिएर झाँगल गुरुङ, एक्लो झाँगल गुरुङ नुवाकोटबाट पोखरा गएर अनि छद्म भेष लिएर, गाइनेको भेष लिएर अनि बल्छीको टाँगो, गाइनेले बल्छी खेल्थे, बल्छीको टाँगो अनि सारङ्गी, त्यहाँबाट एउटा 5-6 धारीको एउटा चाहिँ सहर माछो लिएर पृथ्वीनारायण के अरे परशुराम थापाको भाइको ठाना क्याम्पमा गयो, माछा त्यहाँ चढायो अनि सारङ्गी बजाएर गीत गायो, रिजायो। अब गाइने भनिरहेको छ, अनेक किसिमको गीत गायो, रिजायो, नाच्यो। अनि एक दिन उसको फौजले भात खाने बेलामा उसले भात खाइसक्यो, उसको फौजले भात खाने बेलामा चाहिँ नि अनि त्यहाँबाट सारङ्गीको खोकाबाट छुरी झिकेर उसको चाहिँ छातीमा कोपेर मारेर उसले चम्पत भएर यहाँ आयो। एक्लो झाँगल गुरुङले कसैले सक्छ? त्यस्तो किसिमको हो। त्यस कारणले चाहिँ नि पृथ्वीनारायण शाहले नेतृत्व लिए, ऊ एउटा अभियन्ता हो। अब चाहिँ लड्ने त सबै गुरुङ मगर।
किन पृथ्वीनारायण शाहलाई लिएर चाहिँ नकारात्मक टिका टिप्पणी गर्छन्? अहिले पछिल्लो केही जनजाति दाजुभाइ नै हुनुहुन्छ नि त्यसमा।
मैले अघि नै भने यो मनमुखीले होइन गुरुमुखीले। किन भन्दाखेरि पृथ्वीनारायण शाहले यहाँको अङ्ग्रेज इसाई पादरीहरूले निकालिदियो, यहाँबाट इसाई पादरीहरूले निकालिदियो। र इसाई पादरीहरूको चाहिँ नि इच्छा उद्देश्य के थियो भने भारतलाई त उनीहरूले जितिसकेका थियो, नेपालको बाटो भएर चाहिँ नि तिब्बतलाई खाने अनि चिन हान्ने उनीहरूको चाहिँ नि त्यस्तो किसिमको योजना थियो। तर त्यो योजनालाई पृथ्वीनारायण शाहले विफल बनाइदियो। सिन्धुलीगढीमा लडाइँ लडेको छ एकजना गुरुङ गुरिल्ला, सिकारी सरदार वंश गुरुङ, सिकारी सरदार वंश गुरुङ र खजान्जी वीरभद्र उपाध्याय, एउटा बाहुन गएको छ, एउटा गुरुङ गएको छ। गुरिल्ला युद्ध, कस्तो गुरिल्ला युद्ध त भन्दाखेरि अब त्यहाँ पौवागढी भन्ने छ माथि डाँडामा, पौवागढीमा चाहिँ वीरभद्र उपाध्याय खजान्जी, खजान्जी भनेको त अहिलेको राष्ट्र ब्याङ्कको गभर्नर जस्तो हो, तर त्यतिखेर कुन निजामती कुन फौजी भन्ने थिएन, परिआएको घरिमा जो पनि लड्ने। अनि खजान्जी वीरभद्र उपाध्यायलाई त्यो अङ्ग्रेजको युद्ध रोक्न पृथ्वीनारायण शाहले पठाए, तर सिकारी सरदार वंश गुरुङलाई साथ दिएर पठाए। उहाँ गएर चाहिँ अनि पौवागढीमा खजान्जी वीरभद्र उपाध्याय बस्ने, तलपट्टि ढुङ्ग्रे बाँसको चाहिँ जङ्गलमा सिकारीको सरदार वंश गुरुङ बस्ने। अनि त्यो चाहिँ नि भर्खर भर्खर जितेको मकवानपुर राज्य अन्तर्गतको राज्य हो। त्यतिखेर मकवानपुरका राजाले के गरिरहेको छ भने त्यो रक्षाको लागि माथि रुखमा अरिङ्गालको गोलो पालेर राखेको, तल सिस्नुको घारी पालेर राखेको। अनि त्यहाँबाट अङ्ग्रेजका फौज तल मधेसबाट हिँड्यो सिन्धुली माडीबाट। सिन्धुली माडी त तल पुछारमा छ, कोही मुसो भेटिँदैन, कोही भेटिँदैन, सबै लुकेर बसेको छ सिकारीको सरदारको तैनातमा ढुङ्ग्रे बाँसको जङ्गलमा। ताँती लाएर माथि पौवागढीमा पुग्न साथ खजान्जी वीरभद्र उपाध्यायले टाउकामा हानिदियो। माथि आक्रमण गर्यो भने थाहा पाएपछि सिकारी सरदार वंश गुरुङले ढाडा हान्यो, बिचमा दुई भाग बनाइदियो। दुई भाग बनाए माथि माथि टाउकोबाट हान्ने, दुई भाग बनाइदिएपछि अनि अरिङ्गालको गोलो फोरिदियो, अरिङ्गालले चिल्यो। अनि अरिङ्गालले चाहिँ चिल्यो, अनि कहाँ जाऊँ, यता जाऊँ, यता दगुर्ने, उता सिस्नो घारीमा पेलिएर अनि दगुरा दगुर भए। यसरी किरै बैरी झारै बैरी, किरा भनेको अरिङ्गाल, झार भनेको सिस्नो, किरै बैरी झारै बैरी, यसरी चाहिँ भागाभाग भयो। भागाभाग भएपछि अनि उनीहरूको हतियार के लुटे, लुटेर ल्याए हतियार। पृथ्वीनारायण शाहको आधा जीवनसम्म नेपालमा कम्पु पल्टन जमेको थिएन। झारा गरेर चाहिँ गाउँघरका तालुकदार, जिमल मुखिया, गढीगौँडाका द्वारे, कोटको उमराले चाहिँ झारा उठाएर चाहिँ लडाइँ गर्ने कम्पु पल्टन थिएन। त्यसपछि मकवानपुरमा अङ्ग्रेज के अरे मुसलमानको हतियार खोसेको, सिन्धुलीगढीमा चाहिँ अङ्ग्रेजको हतियार खोसेको। त्यसबाट गोरखनाथको नाउँबाट श्रीनाथ, गोरखकालीको नाउँबाट कालीबक्स दुईवटा कम्पनी खुलायो। श्रीनाथमा चाहिँ नि मगर धेरै, कालीबक्समा गुरुङ धेरै थिए सिपाही। कमान त चाहिँ नि अब बाहुनको, छेत्रीको, ठकुरीको लड्ने सेना चाहिँ नि श्रीनाथ गोरखनाथको नाउँबाट जमाएको, त्यहाँ मगर धेरै, कालीबक्स गोरखकालीको नाउँबाट जमाएको।
अझै पनि छ क्या हो त्यो नेपाली सेनामा?
कालीबक्स भन्ने छ नि, त्यो थियो। त्यसपछि कालीबक्सबाट चाहिँ कालीबहादुर भयो। कसरी कालीबहादुर भयो भनेदेखि जङ्गबहादुरको समयमा नेपाल र भोटको युद्ध भयो। युद्ध हुँदाखेरि युद्ध त कहाँ माथि हिमालमा भएको छ। अनि त्यहाँ चाहिँ लेटर कम्पु भन्ने एउटा कम्पनी जमाएको रहेछ भीमसेन थापाको पालामा। त्यहाँ बाहुन छेत्री धेरै रहेछन्। बाहुन छेत्री त कछाडतिरको जात भयो, लड्नु छ हिमालमा। हिमालमा चाहिँ त्यो कछाडतिरका चाहिँ बाहुन छेत्री त्यहाँ खप्न सकेन, जाडोले कामेर सिउसिउ गर्न थाल्यो, खप्न सकेन। अनि श्री 5 महाराजा अधिराजको प्रशस्ति खोपिएको चाहिँ तोप जति भोटेले लुटेर लग्यो, लडाइँ त हार्यो। अनि पछि कान्छा जर्नेल धीर शमशेरको तैनातमा यहाँबाट चाहिँ सेना खटिएको, त्यसमा कालीबहादुर के अरे कालीबक्स कम्पनी पनि थियो। कालीबक्स कम्पनीमा गुरुङ धेरै थिए। अब गुरुङ त माथि हिमालमा भेडी गोठामा बसेको छ, भोटै नलाइकन नाङ्गै दगुर्छ होइन, 3 दिनको चाहिँ बासी ढेँडो खान्छ, रातो पिरो। हिमालमा चाहिँ भोटै नलाइकन दगुर्ने, एउटा बखु मात्रैको भरमा तल एउटा पाटो ओछ्यायो, एउटा पाटो ओढ्यो, हिउँ खप्न सक्यो नि त। अनि कालीबक्स कम्पनीका चाहिँ नि गुरुङहरूले अनि लग गएर त्यो भोटेले चाहिँ लुटेर लगेको चाहिँ तोप पनि खोसेर ल्यायो। लडाइँ जित्यो। लडाइँ जितेपछि विक्रम सम्वत 1912 के सन्धि भएको छ भने तिब्बतले नेपाललाई प्रति वर्ष 10,000 रुपियाँ सिर्तो तिर्न पर्ने। विक्रम सम्वत 1912 देखि विक्रम सम्वत 2012 सम्म एक शताब्दी, एक वर्षसम्म, 100 वर्षसम्म खुरुखुरु 10,000 रुपियाँ चाहिँ नि तिब्बतले नेपालले तिरेको छ। अनि यो लेटर कम्पूले इज्जत फाल्यो, कालीबस कम्पनीका गुरुङहरूले चाहिँ इज्जत राख्यो भनेर त्यो लेटर कम्पूलाई मासेर अनि कालीबस कम्पनीका गुरुङहरूलाई झिकुवा गरेर भनेको छानेर अनि कालीबहादुर पल्टन जमाएको गुरुङको। अनि त्यो चाहिँ रियली गारद, रियली गारद भनेको रोयल गार्ड, रोयल गार्ड भन्न नजानेर रियली गारद भनेको श्री तीन महाराजको रोयल गार्ड। अनि पछि 7 सालको क्रान्ति भएपछि त्यहाँबाट चाहिँ श्री 5 महाराज दिराजको रोयल गार्ड भयो त्यो नारायण हिटीमा, कालीबहादुर भनेको गुरुङ पल्टन। त्यसरी यो मुलुक, यो नेपाललाई एकतामा आबद्ध गराएको।
अब यसमा म थप जोड्न चाहन्छु डाक्टर साहब, विशेष नेपालमा अहिले
यो कुरो टुङ्गिएको छैन। त्यस कारण यहाँबाट इसाईहरूले लखट्यो, निकालियो। इसाईहरूले अहिले चाहिँ इख फेरेको छ। इख फेरेपछि पृथ्वीनारायण शाह यस्तो यस्तो यस्तो, यो खुनी हो, यो हत्यारा हो, यसलाई चाहिँ बडा महाराजतिर मान्न हुँदैन, यसलाई एकीकरणको कर्ता मान्न हुँदैन, यसले त चाहिँ विभिन्न जातिलाई मासेको छ, राज्य चाहिँ मासेको छ, भाषा संस्कृतिले मासेको छ, यो त यस्तो हो भनेर चाहिँ अर्कैले लगाइदियो, मनमुखीको मान्छेले बोलेको छ त्यहाँ। तर पृथ्वीनारायण शाहले नेपालको एकीकरण नगरिदिएको भएदेखि अहिले हामी स्वतन्त्र राष्ट्र नेपालको स्वतन्त्र स्वाभिमानी नेपाली नागरिक भन्न पाउने थिएन।
सिक्किम भइसक्थ्यो नेपाल ऊ बेलामा।
सिक्किम भइसक्यो, सिक्किम भइसक्यो।
पछिल्लो अवस्थामा फेरि के कुरा भइरहेको छ भने हाम्रै जनजाति दाजुभाइहरूले पनि यो कुरा उठाउनुहुन्छ बेला बेलामा, विशेष गरी धर्मनिरपेक्ष पनि भइरहेको छ, त्योसँगै चाहिँ सङ्घीयताको चाहिँ चर्को माग पनि भइरहेको छ, सङ्घीयताको विरोध पनि भइरहेको छ। जनजाति दाजुभाइ लगायत केहीले चाहिँ सङ्घीयताको चाहिँ चर्को माग गरिरहेका छन्, त्यो हुनैपर्छ भनिरहेका छन्। सङ्घीयता जुन खालको चाहिँ अहिले 7 प्रदेश बनाएको छ, यो 7 प्रदेशभन्दा पनि अझै 14 प्रदेश हुनुपर्छ भन्ने खालको कुराहरू पनि आइरहेका छन्। यो 7 प्रदेशलाई चाहिँ यो अर्थ न अर्थको चाहिँ यो सङ्घीयता भनेर पनि भनिरहेका छन्। यसलाई कसरी टिप्पणी गर्नुहुन्छ तपाईँ?
अब यो चाहिँ नि यो सङ्घर्ष कसरी भयो, यो सङ्घर्ष कसरी भयो भन्दाखेरि रातीय के अरे जातीय राज्य विभाजन, कतै तमुवान मगरात भन्ने, तामसालिङ भन्ने, नेवा मण्डल भन्ने, खमुवान लिम्बुवान चाहिँ भन्ने होइन, थरुवान भन्ने, तिमीहरूलाई हामीले हाम्रो राज्य दिन्छौँ, त्यो राज्यमा तिमीहरूको शासन हुनुपर्छ भने नि त।
यो कसको डिजाइनमा चाहिँ यो भइरहेको छ?
त्यो माओवादीको डिजाइन हो, यो माओवादीको डिजाइन हो।
यो अहिले त माओवादी छ, लगभग टुक्रिसकेको अवस्था छ।
होइन, अहिलेको कुरा नगरौँ न, त्यो बेलाको कुरो, त्यो बेलाको कुरो माओवादीको डिजाइन हो। राजतन्त्र तोडेर चाहिँ गणतन्त्र ल्याउने, धर्मनिरपेक्षता ल्याउने, जातभात नमान्ने, धर्म सर्म केही पनि नमान्ने र चाहिँ आफ्नो आफ्नो जातीय राज्य भनेर भने, भन्न त भने, तर लाटो त चाहिँ आदिवासी जनजाति हो। तमुवान भनेपछि तमुवानको कमान्डर गुरुङ हुनुपर्छ पर्दैन, बाहुन राखेको थियो त्यहाँ। तामसालिङ भनेपछि तामसालिङको कमान्डर गुरुङ राख्नुपर्छ पर्दैन, के अरे तामाङ राख्नुपर्छ पर्दैन, बाहुन थिए त्यहाँ। नेवा मण्डलको कमान्डर चाहिँ नि सबै बाहुन छेत्री, तिमीहरूले राज्य दिन्छौँ तिमीहरूको भनेर त्यो चाहिँ त्यस्तो किसिमको लोलो पोतो कसरी बुझ्न नसकेको। त्यही कारणले जनजाति भने बुद्धि नभएको। तमुवान भनेपछि तमुवानको कमान्डर गुरुङ हुनुपर्छ नि त, बाहुन हुने हो र। आज म तमुवान तामसालिङकोमा चाहिँ नि तामाङ थिएन, बाहुन थियो। यसरी झुक्क्यायो। झुक्क्याएपछि अब क्रान्ति सफल भयो, सङ्घीयता त भनेकै थियो। अब त्यहाँ टुक्रै टुक्रै जातीय राज्यमा विभाजन गरेन 7 दुनी 14 होइन, कति कति जात कति जात त्यहाँ। भोलि चेपाङलाई पनि राज्य चाहियो, हायुलाई पनि राज्य चाहियो, जिरेल सुरेललाई पनि राज्य चाहियो, चाहियो चाहिएन भनेपछि अब यस्तो जातीय सङ्घीयता हुँदैन र नेपाललाई चाहिँ नि बरु अब 7वटा चाहिँ नि
चाहियो प्रदेश।
प्रदेशमा लाने। अब त्यो प्रदेशको चाहिँ नि नाम के राख्ने हो, त्यो चाहिँ त्यो प्रदेश सभाले प्रदेशको नाम के राख्ने, प्रदेशको चाहिँ नि राजधानी कहाँ राख्ने, त्यो चाहिँ प्रदेश सभाले तोक्छ भनेर गराएको कसले त भने अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको। प्रचण्डले चाहिँ नि अब जातीय राज्य हुनुपर्छ भन्ने त्यो लोलोपोतो हो। तर अब जातीय आधारमा सङ्घीयता होइन, सात प्रदेशमा चाहिँ गर्ने त्यो सङ्घीयता हो। तर सङ्घीयता त्यो सङ्घ त्यो प्रदेशको नाम चाहिँ नि अब के राख्ने त्यो प्रदेश सभाले गर्छ। जातीय चाहिँ नि राजनीति गर्न हुँदैन भनेको अहिलेको चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले गरे।
सङ्घीयता अहिलेको आवश्यकता हो त डाक्टर साहब?
अब आवश्यकता हो होइन, अब चाहिँ सङ्घीयताले अलिकति राम्रो पनि भइरहेको छ। किन भन्दाखेरि अब अहिले सिंहदरबार त चाहिँ गाउँ गाउँमा पुगेको छ भनेको छ, गाउँ गाउँमा वडा वडामा पुगेको छ अहिले त। किनभने अहिले वडा कार्यालयमा कम्प्युटर छ, जहाँसुकै बिजुली छ, कम्प्युटर गएको छ,
इन्टरनेट पनि गएको छ होला सम्भवतः,
कम्प्युटर गएको छ, नेट गएको छ। त्यहाँ वडा अध्यक्षलाई चाहिँ एउटा मोटरसाइकल दिएको छ, मोटरसाइकल चलाउन नजान्नेले ड्राइभर दिएको छ। अनि त्यहाँ चाहिँ नि मालपोत त्यही वडामा तिर्छ, नागरिकताको सिफारिस त्यही वडाले चाहिँ गर्छ होइन। अब त्यहाँ चाहिँ सेना सम्बन्धी र भिसा पासपोर्ट मात्रै वडाले दिँदैन, अरू सम्पूर्ण कुरा त गाउँपालिका नगरपालिकाले गरेको छ, टाढा जान परेन। त्यो सुविधा त भयो नि त जनतालाई। अब चाहिँ पासपोर्ट लिन काठमाडौँ आउनु पर्ने, म अहिले त जिल्लैमा पनि पासपोर्ट पाइन्छ। त्यसो किसिमको केही सुविधाहरू भइरहेको छ। अहिले एउटा गाउँपालिकामा चाहिँ नि एउटा अस्पताल त्यो भइरहेको छ, ठाउँ ठाउँमा अस्पताल गइरहेको छ। सुविधाहरू त भएकै छ, नभएको चाहिँ नि होइन। त्यस कारणले अब यसलाई चाहिँ नराम्रो कुरा हो भन्न मिल्दैन। विरोध गर्नेले त मैले होइन वादका विवाद और विवादका बाद अब अहिले मधेसको चाहिँ सिके प्रसाद आइसक्यो, हिजो आएको थियो गोहितले चाहिँ बम पड्काइदियो, एउटा एउटा मान्छे त निस्कन्छ नि त। तर अब हामीले सचेत हुन पर्यो र अब जातीय पहिचान कायम हुनुपर्छ, जातीय पहिचान त कायम हुनु पर्यो। र त्यो जातको मान्छेले थर मात्रै गुरुङ लेखेर भएन, गुरुङको कर्म गर्न पर्यो, गुरुङको कर्म गर्न पर्यो नि।
जस्तै कि
जस्तो अब गुरुङको कर्म गर्ने भने अब गुरुङको बिहा गर्दाखेरि चाहिँ गुरुङकै रीतभात अनुसार बिहा गर्न पर्यो, गुरुङकै रीतभात अनुसार चाहिँ नि क्रियाकर्म गर्न पर्यो। अब अहिले बाहुन राखेर चाहिँ बिहा गर्ने, बाहुन राखेर क्रिया गर्ने, त्यो गुरुङ कर्म हो त? त्यो गुरुङ कर्म होइन। गुरुङको आफ्नै चलन छ नि त, मगरको आफ्नै चलन छ, तामाङको आफ्नै चलन छ, राई लिम्बूको आफ्नै चलन छ, त्यो हो नि गुरुङ। अब त्यसपछि अहिले त गुरुङ समाजमा त तिब्बती लामाहरू आएको छ। तिब्बती लामा आयो, उहिले उहिले मान्छे मर्दाखेरि नुन बार्ने, कपाल खुर्कने, आँखी भुइँ खुर्कने, दारी जुङ्गा पनि खुर्कने, नुन बार्ने, दागबत्ती दिने, टालो झोपा गुथेर चाहिँ बस्ने, अर्कासँग नछुने, त्यस्तो थियो। अब अहिले त कपाल खुर्कन पर्दैन भन्यो, आँखी भुइँ र दारी जुङ्गा त परे जाऊ, कपालै खुर्कन नपर्ने, कदम कदाचित कपाल खुर्के पनि टुप्पी पाल्न नपर्ने, नुन बार्न नपर्ने, दागबत्ती दिन नपर्ने, सलामा आगो पनि लामाले झोस्ने भनेपछि त्यो छोरा पाएर के काम, छोरी पाएर के काम, आनन्दले बस्ने होइन, नुन बार्न नपर्ने, मासु र भात टन्न खाए पनि हुने, त्यस्तो चलन आयो त। अहिलेको नयाँ लामाले त त्यही त गरिरहेको छ। त्यो भोटेको चलन आयो नि। गुरुङ र भोटेमा कसरी फरक भयो? अघि त भोटे नै हो गुरुङ पनि, तर गुरुङ र भोटेमा के फरक आयो त? संस्कार र संस्कृतिले गर्दाखेरि भोटेबाट गुरुङ भएको छ, भोटेबाट गुरुङ भएको छ संस्कार र संस्कृतिले गर्दाखेरि। र आफ्नो पहिचानमा बस्न पर्यो। पहिचान चाहिँ छैन, तमुवान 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 भनेको छ, तमुको पहिचान छैन। त्यस कारणले चाहिँ नि यो चाहिँ सबै गुरुमुखीले अर्कैको ग्रान्ड डिजाइन अनुसार हाम्रो मान्छेहरूले त्यहाँ बोलेको छ। अब कुनै चाहिँ नि अब उहाँ धादिङको बुद्धिमान तामाङ, हिन्दू राज्य हिन्दू राजतन्त्र भनेको छ नि, ऊ तामाङ हो नि त, हो कि होइन? बुद्धिमान तामाङ। झापाको राजेन्द्र लिङ्गदेल हिन्दू राज्य हिन्दू राजतन्त्र भनेको छ नि त, एउटा लिम्बू यता एउटा तामाङ, हो कि होइन? अब लमजुङको एकजना हेमजङ गुरुङ छ, लाम्छाने गुरुङ हो लमजुङको, ऊ पनि अब हिन्दू राष्ट्र।
हिन्दू राष्ट्र भनेपछि हिन्दू राष्ट्रको पछाडि हिन्दू राजतन्त्र छ, अभियानमा लागेको छ नि त, आदिवासी जनजातिका मान्छे लागेको छैन। बरु बाहुनले चाहिँ नि हिन्दू राज्य र हिन्दू राजा मान्दैन होला, राजेन्द्र लिङ्गदेल र बुद्धिमान तामाङ त प्रखर रूपमा लागेको छ अभियान।
त्यसो भने नेपालमा चाहिँ यो धार्मिक युद्ध, जातीय युद्ध हुन थालेको वा त्यसलाई चाहिँ सञ्चालित गर्न थालिएको हो त कहीँबाट?
अब त्यो त चाहिँ नि के छ भने इसाईहरूले त नेपालको अस्तित्व नै मास्न चाहन्छ, नेपालको अस्तित्व नै मास्न चाहन्छ, विश्वव्यापी रूपमा इसाईकरण गर्न चाहन्छ। भारतले पनि एक थरीलाई चाहिँ हिन्दू राजतन्त्र हिन्दू अधिराज्य भनेर उस्कायो, एकातिर चाहिँ नि गणतन्त्र र चाहिँ नि धर्मनिरपेक्षता भन्यो। किनभने नेपाल एकता भयो भने त भारतलाई अहित हुन्छ नि, भारत अहित हुन्छ। नेपाललाई त भारतले उठबस बनाउनु पर्यो, सधैँ खिचोला भइरहेछ यहाँ, यसको विकास निर्माणका पूर्वाधारहरू केही पनि नहोस्, आर्थिक अवस्थाले चाहिँ नि दूर दूर होस्। अनि माओवादीले त्यो टावर किन भत्काउनु पर्यो, पुल किन भत्काउनु पर्यो? तानसेनको रुद्र शमशेरले बनाएको त्यत्रो दरबार भत्ताभुतुङ्ग भत्काइदियो।
त्यसो भने भारत चाहिँ नेपालमा चाहिँ धार्मिक युद्ध र नै जातीय युद्ध गराउन चाहिरहेको अवस्था छ।
भने धार्मिक युद्ध जसरी हुन्छ नेपालमा अस्थिरता कायम होस्, अस्थिरता कायम होस्, यसको आर्थिक अवस्था कमजोर होस् कि उसँग भिख मागेर खान परोस् भन्ने छ। र अब हाम्रो जनताको मानसिकता पनि त्यही छ, नेताहरूको मानसिकता पनि त्यही छ, जनताको मानसिकता पनि त्यही छ, नेताहरूको मानसिकता पनि त्यही छ।
जसरी हुन्छ आफू माथि जाउँ,
होइन भने भारत परस्त हुने, भारतलाई रिझाएर पश्चिमा मुलुकहरूलाई रिझाएर आफू सत्तामा आउने त्यो हो।
भारत परास्त।
तर त्यसो हुनु हुँदैन। नेपाल र नेपाली भएर बाँच्न सक्नुपर्छ।
अहिले पनि यही भइरहेको छ होइन त?
अहिले पनि त्यही भइरहेको त छ त। तर अब चाहिँ भारतलाई कम्फर्टेबल हुने चाहिँ सरकार कहाँबाट आयो त? नेपाललाई कम्फर्टेबल हुने सरकार होइन कि भारतलाई कम्फर्टेबल हुने सरकार भने नि त भन्यो। कोहीले चाहिँ नि अब यो चुचे नक्सा किन प्रकाशित गरेको भारतको इजाजत बिना? बाबुराम भट्टराईले भनेन अस्ति भर्खरै भारत गएर, बाबुराम भट्टराई भारतबाट आएको कति भयो? अहिले 15 दिन भयो।
उपचारका लागि जानुभएको, अरू काम पनि गरेर आउनुभएको छ।
उपचारको लागि गएर वहाँ गएर चाहिँ नि अब भारतले के के उपचार गरेर पठायो होला, यो चुचे नक्सा किन प्रकाशित गरेको भारतको इजाजत बिना भन्यो। मेरो जग्गा भनेर हकदाबी गर्नलाई भारतको इजाजत लिनुपर्छ।
नेपालमा यो सबै किन भइरहेछ डाक्टर साहब, अन्त्यमा तपाईँले भन्नुहोस् त।
यो चाहिँ नि बडाकाजी अमरसिंह थापा जस्तो मान्छे, पृथ्वीनारायण शाह जस्तो मान्छे जन्मन नसकेर, जस्तो किल्ला काँडाको लडाइँमा गोर्खालीलाई खानाको दुःख थियो, काठमाडौँबाट सरद धेरै टाढा थियो, यहाँबाट खजाना जाने होइन, पैसा जाने होइन, आना जाने होइन। त्यहीँका गढवाल कुमाउँकाहरूलाई कतिले मागेर पनि खायो होला, कति लुटेर पनि खाएको होला, त्यो वास्तविक सत्य हो। कति भात पकाएर खायो होला, भात पकाएर खान पाएन खट्टे भुटेर खाएको होला, कति काँचै चामल बोकाएको होला, कहाँ पाउने नुन, कहाँ पाउने अमिलो, अनि किम्बुको पात चपाएर अनि अमिलो र नुनको चाहिँ नुनिलोको छुट्टै मेट्ने किम्बुको पात, त्यसरी लड्या छ उहाँ। अङ्ग्रेजको छाउनीमा चाहिँ मासु र भात स्केल अनुसारको हुस्की ब्रान्डी दिन्छ त्यहाँ। अनि अङ्ग्रेजले अमरसिंह थापालाई तिमी चाहिँ हामीतिर मिल्न आऊ, तिमीलाई गढवाल र कुमाउँको राजा बनाइदिन्छु, महिनामा 50,000 रुपियाँ तिम्रो खानकी हुन्छ भन्यो। त्यतिखेर चाहिँ 5 रुपियाँ त महिनाको खानकी थिएन सिपाहीको, 50,000 खानकी महिनाको, गढवाल र कुमाउँको राजा बनाइदिन्छु भन्दै अमरसिंह थापाले के भने, म सिनो खाने कुकुर होइन, बाघको बच्चा डमरू हुँ भन्थ्यो। खुरुक्क जान्थ्यो होला नि त। म सिनो खाने कुकुर होइन, बाघको बच्चा डमरू हो भने गएन अङ्ग्रेजसँग मिल्न, अङ्ग्रेजसँग मिल्न गएन। त्यसपछि सुगौलीको सन्धि भयो, अङ्ग्रेजले च्यापिदियो। अनि जङ्गबहादुर आए। जङ्गबहादुरको नीति के थियो, अङ्ग्रेजसँग पनि मिल्ने, नेपालको पनि शान्ति सुरक्षा गर्ने भने यो भारत खाएको चाहिँ अङ्ग्रेजको बल कति रहेछ त, भारतलाई निल्न सक्ने अङ्ग्रेजको बल कति रहेछ भनेर ऊ त बेलायत गयो त्यसको बल हेर्नलाई जङ्गबहादुर।
बेलायतको अङ्ग्रेजलाई रिझायो, भारतका चाहिँ भारतीयहरूले अङ्ग्रेजहरूको विरोध गर्यो, जङ्गबहादुरले पल्टन खटाएर पठायो, लखनऊमा लुट भयो। अनि त्यसको अनि भारतका चाहिँ राज्य रजटहरूले दबाए नेपालको चाहिँ पल्टनले। अनि जङ्गबहादुरले बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, नेत्रबहादुर थापा छेत्रीको भूगोलमा त नयाँ मुलुक लेखेको छ, जङ्गबहादुरले फिर्ता ल्यायो। अहिले जङ्गे पिलर भन्ने सुन्नुहुन्छ नि होइन, सिमाना सिमानामा जङ्गबहादुरले बनाएको जङ्गे पिलर। अहिले जङ्गे पिलर आज एउटा हराउँछ, भोलि पर्सि एउटा हराउँछ, पर्सि एउटा हराउँछ, कहाँ हराउँछ कहाँ हराउँछ। नेपाल निरीह भएर जङ्गे पिलर ऊ वहाँ छ भन्छ, त्यहाँको त्यहाँ थियो भन्छ स्थानीय जनता। अहिले यता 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 वर वर भन्छ सारेको छ। जङ्गे पिलर त्यहाँ छ कसरी थाहा पाउने त भनेको आकाशको तारा हेरेर, ताराको एङ्गलबाट कति डिग्रीमा चाहिँ तल छ, तल पिलर छ, त्यसको चाहिँ रेखाङ्कन त माथि हुँदो रहेछ आकाशमा, हामीलाई त्यो कुरो थाहा हुँदैन। कुन ताराको चाहिँ अधीनमा छ त तल सिधा छ जङ्गे पिलर। हराएले जङ्गबहादुरले अङ्ग्रेजसँग मिलेर नेपाललाई जोगाएको। त्यस कारणले पृथ्वीनारायण शाह जस्तो, जङ्गबहादुर जस्तो, अमरसिंह थापा जस्तो व्यक्ति हुनुपर्छ।
नेपालमा त्यस्ता व्यक्ति देख्नुहुन्छ तपाईँ अहिलेको अवस्थामा?
अब अहिलेको अवस्थामा टड्कारो रूपमा भन्यो भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नै छन्।
पृथ्वीनारायण शाह जस्तै हुन् त प्रधानमन्त्री केपी शर्मा ओली अहिलेको अवस्थामा?
अब पृथ्वीनारायण शाह जस्तै त म भन्दिनँ, तर त्यो पृथ्वीनारायण शाहको बाटोमा, राजा महेन्द्रको बाटोमा जस्तो राजा महेन्द्रले 17 साल ल्याए, त्यो राम्रो होला नराम्रो होला त्यो अर्कै कुरा हो। अनि भारतले नाकाबन्दी लगाइदियो 17 साल ल्याएपछि। अनि राजा महेन्द्रले रक्सौलमा गएर अनि भारततिर ठुल्ठुला माइक फर्काएर कस्तो भाषण गरे भने, भारतले नेपालले नुन नदिएर के भयो त, हाम्रो घरमा भोटबाट नुन बोकेर ल्याएको ढाकर हाम्रो घरमा अझै पनि छ भनिदियो। त्यसको दुईवटा अर्थ लाग्छ। म त चिनतिर परस्त हुन्छु, अब तिमीहरूले धेरै दुःख दियो भनेपछि अनि उनीहरूले नाकाबन्दी फुकाइदियो, यसो नभन यसो नभन भने नाकाबन्दी फुकाइदियो। भने नेपालमा त नाकाबन्दीको बेलामा पनि भ्रष्टाचार हुन्छ, भूकम्पको राहतमा पनि भ्रष्टाचार हुन्छ। यहाँ नेपालका असत्यहरू त्यस्ता छन्। तर अहिले जो पनि प्रधानमन्त्री भयो पहिले त भारतमा दीक्षा मन्त्र सुन्न जाने, अनि चिनतिर जाने। अनि केपी शर्मा ओली अहिलेको पटकमा प्रधानमन्त्री भएपछि ऊ भारत गयो त, भारतको प्रधानमन्त्री मोदी यहाँ आए, न फकाउन आएको कि मान्न आएको त्यो कुरो उहाँहरूले जान्ने। तर रेकर्ड त ब्रेक भयो नि त, ब्रेक भयो कि भएन? मोदी यहाँ आए बधाई दिन, त्यसपछि बल्ल चाहिँ उहाँ गए केपी ओली, नाकाबन्दी लगायो, त्यसमा चाहिँ झुकेन।
72मा।
अब काला पानी चाहिँ नि लिम्पियाधुरा लिपुलेख हाम्रो हो भने हाम्रो मात्रै भएन, नक्सै छपाइदियो। त्यो कुरो आउला नआउला त्यो कुरा हो, आउँछ भविष्यमा त्यो पनि, तर हकदाबी त भयो नि त, मिचेर खाएको हकदाबी हो कि भएन? मिचेर खाएको हकदाबी भयो। त्यसरी नेपालको स्वाभिमानलाई, म राजनीतिक व्यक्ति होइन, म कुनै पनि पार्टीसँग मेरो आबद्धता छैन, तर एउटा साधारण लेमेन भएर हेर्दाखेरि पनि अहिले केपी शर्मा ओलीको चाहिँ नि गतिविधि भारतसँग त झुकेन नि त, झुक्यो त। अनि सबभन्दा ठुलो कुरो लिम्पियाधुरा लिपुले काला पानी हाम्रो हो, हाम्रो लेख मात्रै नभइकन नक्सै छपाइदियो। किन नक्सा छपायो? भारतको इजाजत बिना भनेर चाहिँ भारतमा गएर बोल्छ बाबुराम भट्टराई। बाबुराम भट्टराई त पढेको डाक्टर हो नि त, केपी ओलीले बाबुराम जस्तो पढाएको छ र। तर बाबुराम भट्टराईले पिएचडी गर्यो इन्जिनियरिङमा, केपी ओलीले व्यवहार पढ्यो, नेपाल बुझ्यो। त्यही कारणले चाहिँ नि अहिलेसम्मको इतिहासले यसो भनेको छ।
हुन्छ डाक्टर साहब, यो महत्त्वपूर्ण समय र जानकारीलाई लागि तपाईँलाई मुरी मुरी धन्यवाद।
अब अर्को कुरो, अब हामी चाहिँ विश्वेश्वर प्रसाद कोइराला महामानव भन्छौँ, समाजवादी नेता विश्वेश्वर प्रसाद कोइरालाले के भनेको छ?
केही छ डाक्टर साहब? अन्त
Nepal is not a nation, it is a administrative zone of India भनेको छ।
तपाईँलाई थाहा छ? Nepal is not a nation, it is a administrative zone of India भनेको छ।
एउटा प्रशासन मात्रै हो नेपाल, निकाय।
प्रशासनिक जोन हो, अञ्चल हो भनेको छ। उसैलाई हामी महामानव हो, समाजवादी नेता हो भनेर भन्छौँ। र अब विश्वेश्वर प्रसाद कोइराला भारतमा गए, निर्वासित भए, यहाँ आए, राजाको गर्दन तल मेरो गर्दन माथि भनेर राजासँग सम्झौता गर्यो, होइन? तर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वको कुनै पनि महाशक्ति राष्ट्रसँगको सामान्य शिर झुकाएको छैन
अहिलेसम्म चाहिँ।
अहिलेसम्म। अहिलेसम्म झुकाएको छैन, भोलि पनि झुकाउँदैन। र मैले भने नि पृथ्वीनारायण शाह, जङ्गबहादुर, पृथ्वीनारायण शाह, अमरसिंह थापा, जङ्गबहादुर, राजा महेन्द्र। राजा महेन्द्रले पनि नेपालको वर्चस्व राखेको। राजा महेन्द्रको फेरि यसो भन्दाखेरिमा फेरि राजतन्त्र बिउताउने अभियान भन्न हुँदैन, जसले जे गर्यो त्यसको चाहिँ नि हामीले समीक्षा गर्नुपर्छ। विश्वलाई चाहिँ नि नेपाल चिनाएकोले राजा महेन्द्रले विश्वलाई चिनाएको।
कसरी भन्नुहोस् त, छोटोमा भन्नुहोस् त अन्त्य।
जस्तो अब त्यतिखेर त नेपाल भन्ने त थाहै थिँदै थिएन भन्दाखेरि युएनओको सदस्य भयो, युएनओको सदस्य भयो राजा महेन्द्रको पालामा, होइन? त्यतिखेर चिनको वर्चस्व अहिलेको जस्तो चिन थिएन, भर्खर भर्खर उदाउन लागेको थियो। त्यतिखेरको वर्चस्व कसको त? अमेरिकाको वर्चस्व। युएनओ भनेकै अमेरिकाको, भारतको वर्चस्व, भारतको सरहमा चाहिँ चिन थिएन त्यतिखेर। त्यहीँ यो चाहिँ यो पक्ष विपक्ष हुन पर्दाखेरि नेपालले चिनको पक्षमा भोट हाल्थे, भारतको पक्षमा होइन। राजा महेन्द्र पनि हिन्दू, भारत पनि हिन्दू, उनीहरूको त पिण्ड सेलाउन त काशी जान्छ नि त, लासातिर लान्छन्, पेकिङतिर लान्छ लान्। भाषा, धर्म, संस्कृति, वंशको आधारमा त भारत नजिक, तर त्यो भिटो पावर, त्यो भोट कहिले पनि भारतलाई दिएन, अमेरिकालाई पनि दिएन, सधैँ चिनलाई दियो राजा महेन्द्रको पालामा, किनभने त्यसको उदीयमान अवस्था थियो। त्यो भएको चाहिँ हुनाले चिनले नेपाललाई माया गरेको, तर नेपालले चिनको माया थाप्न सकेको छैन, चिनको माया थाप्न सकेको छैन नेपालले।
चिनले राम्रो सोच्छ नि त नेपाललाई चाहिँ अहिलेको अवस्थामा, अब हिजोको दिनदेखि नै।
अनि त्यसको चाहिँ नि के हो भन्दाखेरि चिनको राजनीति उत्ताउलो हुँदैन, गम्भीर राजनीति हुन्छ, गम्भीर राजनीति हुन्छ। त्यस कारणले जुन बेलामा चाहिँ नि चिन उदीयमान अवस्थामा थियो त्यो बेलामा चाहिँ नि युएनओमा चाहिँ भोट त राजा महेन्द्रको पालामा चिनलाई दिएको नि त, अनि यसरी चिनलाई रिझाएको। तर अहिले नेपालले चिनलाई रिझाउन सकेका पनि छैन, नेपालको माया थाप्न सकेका पनि चाहिँ छैन। र अहिले पृथ्वीनारायण शाह, अमरसिंह थापा, जङ्गबहादुर राणा, राजा महेन्द्र जो भारतसँग चाहिँ घुँडा नटेक्ने, भारतसँग घुँडा नटेक्ने। आज अर्को चाहिँ चन्द्र शमशेरको पनि यहाँ कुरा गर्नुपर्छ। चन्द्र शमशेरको पालामा उनी चाहिँ भारत गए। भारतमा चाहिँ नि त्यहाँ रोयल हाइनेसहरूको सरहमा चन्द्र शमशेरलाई पनि कुर्सी राखेर छ। चन्द्र शमशेरले एसएलसी पढेको, आफै फरर अङ्ग्रेजी बोल्ने, दोभाषी नचाहिने। उसले के भन्यो भने म त स्वतन्त्र देशको राजा हुँ, स्वतन्त्र देशको प्रतिनिधि, तिम्रो चाहिँ रोयल हाइनेसहरूको सरहमा राख्ने हो, बस्ने हो, म बस्दिनँ यहाँ भन्थ्यो। अङ्ग्रेजलाई त्यस्तो भन्न सक्ने आँटको चन्द्र शमशेर, म त स्वतन्त्र देशको प्रतिनिधि पो हो त, तिम्रो रोयल हाइनेसहरूको सरहमा बस्ने, म बस्दिनँ। विद्रोह गरेपछि उसलाई अलग कुर्सी दियो। त्यसपछि नेपालको राजालाई अब his majesty भन्ने पदवी दिलाएको चन्द्र शमशेरले। अहिले हामी चन्द्र शमशेरलाई गाली गर्छौँ, his majesty भन्ने चाहिँ पदवी, his highness होइन, his majesty भन्ने पदवी दिलाएको चन्द्र शमशेरले हो। पनि दिए। अनि गोरखपुरको छेउछाउको अलिकति रापती दुनतिरको चाहिँ केही जग्गा पनि दिएको छ चन्द्र शमशेरको पालामा। त्यो कुरा पनि हामीले सम्झनुपर्छ। तर अहिले हामीले सीमा सुरक्षा गर्न सकेका छैनौँ भन्दाखेरि अहिलेसम्म चाहिँ भारतसँग घुँडा नटेकेर आफ्नो स्वाभिमानमा अडिएको नेता हामी लेम्यानको दृष्टिले हेर्दाखेरि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली। मैले त राजनीति पूर्वाग्रह दुराग्रह होइन, म एमालेको मान्छे पनि होइन, माओवादी पनि होइन, काङ्ग्रेस पनि होइन, राप्रपा पनि होइन, स्वतन्त्र गैर राजनैतिक स्वतन्त्र व्यक्ति हुँ। स्वतन्त्र व्यक्तिको आँखाबाट हेर्दा त्यो देखिन्छ, सबैले त्यही मानेको छ।
अन्त्यमा केही छ डाक्टर साहब तपाईँको तर्फबाट?
अब हामी चाहिँ नि नेपालमा नेपाली भएर हामीले बाँच्न सक्नुपर्छ। नेपाली भएर बाँच्न सक्ने उद्योग हामीले गर्न सक्नुपर्छ र आफ्नो जातीय पहिचान कायम राख्नुपर्छ। तर जातीय धरातलभन्दा माथि उठेर र
लिम्बुवान खुम्बुवान ल्याउने हो त मगरत
होइन, अब चाहिँ नि त्यो ल्याउने होइन, मैले अघि नै भने नि त, जातीय पहिचानमा हामी अडिनुपर्छ, तर जातीय धरातलभन्दा माथि उठेर।
तमुवान?
त्यही भएर त मैले चाहिँ नि मलाई पोखराका गुरुङ मगरहरूले बहिष्कार गरे नि त, किन उनीहरू तमु गण्डकी यो 4 नम्बर प्रदेशको नाम तमुवान राख्नुपर्छ, कोही मगरात राख्नुपर्छ, कोही तमुवान मगरात राख्नुपर्छ भने मैले गण्डकी राख्नुपर्छ साझा नाम भने। अहिले त नेपालमा त प्रोफाइलै छैन। मैले के भने 1 नम्बर प्रदेशको नाम सगरमाथा राख्ने हो। यदि त्यो सगरमाथालाई 2 नम्बर क्षेत्रले चाहिँ छोएको भए 2 नम्बर प्रदेश चाहिँ सगरमाथा ऊ कोशी हुन्थ्यो। अहिले त कोशी पनि 1 नम्बरमै छ, सगरमाथा पनि 1 नम्बरमै छ। तर कोशीले भन्दा सगरमाथाले विश्वमा नेपाललाई चिनाएको छ। त्यस कारणले 1 नम्बर प्रदेशको नाम सगरमाथा हुनुपर्छ भनेको चाहिँ अहिलेसम्म सकेको छैन। 2 नम्बरको नाम चाहिँ मिथिला हुनुपर्छ, मिथिला गौरव। 3 नम्बरको बागमती हुनुपर्छ भनेको थिएँ, बागमती भयो। अनि 4 नम्बरको गण्डकी हुनुपर्छ भनेको थिएँ, गण्डकी भयो। त्यस कारणले त्यहाँको गुरुङ मगरहरूले म र अहिलेको अर्थमन्त्री किरण गुरुङको पुतला जलाएर सेती गण्डकीमा नाम चाहिँ पनि बगाएर हामीहरूलाई कुनै पनि कार्यक्रममा निम्तो नगर्ने, हामी सहभागी भएको कार्यक्रममा उनीहरू सहभागी नहुने भने त्यसो गरे त्यहाँको जनजातिले।
तमुवानहरूले त्यसो गरे।
अनि 5 नम्बरको लिम्बुवान के अरे लुम्बिनी राख्नुपर्छ भनेको थिएँ, लुम्बिनी भयो। 6 नम्बरको चाहिँ कर्णाली भनेको थिएँ, कर्णाली भयो। 7 नम्बरको चाहिँ सेती राख्नुपर्छ भनेको थिएँ, अहिले सुदूरपश्चिम राखेको छ। त्यो मेरो अवधारणा हो। अनि यहाँ चक्रपथ .com भन्ने चाहिँ एकजना अनलाइन पत्रिका छ, त्यहाँ बिनु पोखरेलले काम गर्थिन्। अनि मैले चाहिँ नि अहिले शताब्दी पुरुष, वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी, बैरागी काइँला, त्यसपछि अशोक थारू, राष्ट्रकवि माधव घिमिरे, उहाँहरूसँग चाहिँ बुझ्नुहोस् जनमत भन्दाखेरि सत्यमोहन जोशी र कविवर बैरागी काइँलाले आफ्नो मन्तव्य दिन चाहनु भएन। अब बैरागी काइँलाले मन्तव्य नदिएपछि प्राध्यापक डाक्टर नवल किशोर राई, सत्यमोहन जोशीले, उहाँ त ऋषि समान हो नि त, जिउँदै मान्छेको राष्ट्रको चाहिँ टक छपा ऊ नेवार हो र नेवार होइन, ऋषि भयो त। अनि सत्यमोहन जोशीले चाहिँ मन्तव्य नदिएपछि तेजेश्वर बाबु वङ्गसँग चाहिँ लिउ भनेपछि सबैले जातीय नामबाट नाम राख्न हुँदैन, नदीको नामबाट, हिमालको नामबाट, साझा नाउँबाट राख्नुपर्छ भनेर एउटा चाहिँ जनमत चलाएको थियो चक्रपथ .कममा। त्यसको अभियन्ता म हुँ। मेरो त कार्य त सफल भयो, राष्ट्रले केही दिए पनि नदिए पनि। त्यस कारणले नेपाललाई बचाउनुपर्छ, नेपाली भएर बाँच्न सक्नुपर्छ। जातीय पहिचान भनेको मैले अघि नै भने गुरुङ भएर गुरुङको कर्म गर्नुपर्छ,
तर तमुवान राज्य चाहिएन।
राख्न हुँदैन। यहाँ तमुवानमा पनि कुरा यस्तो छ, तमुवान भन्ने राज्य थिएन भन्ने पनि यहाँ छन् मान्छे, तर तमुवान भन्ने राज्य थियो। तमुवानको ऐतिहासिक वृत्तान्त भनेर किताब लेख्ने त मै हुँ। तमुवानको ऐतिहासिक किताब कहाँ कहाँ थियो त? अहिले तमुवान राज्य राख्ने कोरेलादेखि नवल उहाँ चाहिँ सुस्तासम्म तमुवान त्यहाँ मिल्यो। कति मगर छन् त्यहाँ, थारू छन्, मधेसी छन्, नेवार छन् त्यहाँ, सबैले तमुवानभित्र राख्ने। बाहुन छेत्रीले किचेको छ मिचेको छ भन्ने, फेरि कोरेलादेखि चाहिँ नि सुस्तासम्म तमुवान, त्यो मिल्यो कुरो, त्यो मिलेन नि त।
मिलेन।
त्यस कारणले चाहिँ तमुवान राज्य थियो अघि ऐतिहासिक कालमा, तर अब जातीय नामबाट चाहिँ कुनै पनि प्रदेशको नाम राख्न हुँदैन र नगरपालिकाको नाम राख्न हुँदैन, गाउँपालिकाको नाम राख्न हुँदैन। र पूर्वाधार भएको ठाउँमा, पूर्वाधार भएको चाहिँ ठाउँमा अनि चाहिँ नगरपालिका गाउँपालिकाको सदरमुकाम हुनुपर्छ भन्ने मेरो मनसाय हो।
हुन्छ, यो महत्त्वपूर्ण समय र जानकारीलाई तपाईँलाई धेरै धेरै धन्यवाद।
ए हुन्छ, ल, सबैको जय कल्याण होस्। ल होस्।